धेरै दिन पछाडि हजुरहरूको लागि हामीले निकै नै राम्रो राम्रो सेटहरू, प्रिमियम सेटहरू हामीले रिस्टक गरिसकेको छौँ सेकेन्ड ह्यान्डमा। हजुरहरूलाई मैले एक एकवटा गर्दै यसको भिडियो बनाउने छु है त। रहेछ भिभोको Y400 Pro 5G, जुनमा प्रोसेसर तपाईँलाई मिडियाटेकको डायमेन्सिटी 7300 रहेको छ भने 8 GB RAM र 256 GB internal स्टोरेजमा पाउनुहुन्छ। यो चाहिँ सेकेन्ड ह्यान्डमा हामीसित भने क्यामेरा निकै राम्रो रहेको छ यसको। ब्याक क्यामेरा तपाईँले 50 मेगापिक्सलको पाउनुहुन्छ भने फ्रन्ट क्यामेरा तपाईँले 32 मेगापिक्सलको पाउनुहुन्छ। सुपर एमुलेट डिस्प्लेका साथ पाउनुहुन्छ भने इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि पाउनुहुन्छ यसमा भने क्यामेराको लागि निकै नै राम्रो हुन्छ भने कर्भ एलसिडीमा पाउनुहुन्छ है त यो सेट चाहिँ। रहेछ नोथिङको फोन 2A, जुन स्टोरेजको कुरा गर्नुपर्दा 8 GB RAM र 128 GB internal storage रहेको छ भने लुक्स र डिजाइनमा निकै नै राम्रो रहेको सेट 8 GB RAM र 128 GB internal स्टोरेजमा पाउनुहुन्छ। यसको ब्याक क्यामेरा तपाईँले 50 मेगापिक्सलको पाउनुहुन्छ भने फ्रन्ट क्यामेरा तपाईँले 32 मेगापिक्सलको पाउनुहुन्छ, जुनमा चिपसेट रहेको छ डायमेन्सिटी 7200 प्रो रहेको छ, जुन 5G चिपसेटमा पाउनुहुन्छ भने नोथिङको फोन स्पेसल्ली क्यामेरा र गेमिङको लागि निकै नै राम्रो हुन्छ। क्यामेरामा यति राम्रो, यतिको बजेटमा यति राम्रोमा कुनैमा पनि पाउनुहुन्न हजुरले क्यामेरा चाहिँ भने नोथिङको फोन 2A रहेको छ यो चाहिँ। यो चाहिँ रहेछ भिभोको T4X 5G, जुन स्टोरेजको कुरा गर्नुपर्दा 6 GB RAM र 128 GB internal स्टोरेजमा पाउनुहुन्छ भने यसको तपाईँलाई ब्याक क्यामेरा 50 मेगापिक्सलको र फ्रन्ट क्यामेरा तपाईँले 8 मेगापिक्सलको पाउनुहुन्छ, जुन प्रोसेसर तपाईँले मिडियाटेकको डायमेन्सिटी 7300 रहेको छ यसमा भने 44 वाटको सुपर फास्ट चार्जर पाउनुहुन्छ, जुन ब्याट्रीमा चाहिँ निकै राम्रो रहेको छ, यसमा 6500को ब्याट्री पाउनुहुन्छ। हजुरले साइड माउन्टेडको फिङ्गरप्रिन्ट पाउनुहुन्छ भने एकदमै राम्रो कन्डिसनमा अहिलेसम्म नखोलिएको नबनाएको रहेको छ है त यो चाहिँ। यो चाहिँ रहेछ वान प्लसको नोर्ड CE 4 Lite 5G, जुनमा स्टोरेजको कुरा गर्नुपर्दा 8 GB RAM र 128 GB internal storage पाउनुहुन्छ भने ब्याक क्यामेरा तपाईँले 50 मेगापिक्सलको पाउनुहुन्छ भने फ्रन्ट क्यामेरा तपाईँले 16 मेगापिक्सलको पन्चहोल क्यामेरा पाउनुहुन्छ। यसमा तपाईँलाई प्रोसेसर स्न्यापड्रागनको 695 5G रहेको छ, जुनमा गेमिङको लागि निकै नै राम्रो हुन्छ। अलमोस्ट यो चाहिँ तपाईँलाई अहिले पनि नयाँ मोडल पाउनुहुन्छ, एउटा सानो स्क्र्याच पनि छैन। हजुरहरू सेकेन्ड ह्यान्डमा वान प्लसको नोर्ड CE 3 Lite 5G खोज्दै हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। त्यसै गरी एक्सचेन्ज पनि हुन्छ है, हजुरहरूले चलाइरहेको सेटहरू लिएर आएर एक्सचेन्ज गरेर लान पनि सक्नुहुनेछ है त यसमा चाहिँ। यो चाहिँ रहेछ पोको M6 Pro 5G, जुनमा स्टोरेजको कुरा गर्नुपर्दा 6 GB RAM र 128 GB internal storage रहेको छ। गेमिङको लागि निकै नै राम्रो हुन्छ। स्न्यापड्रागनको तपाईँलाई 4 Gen 2 रहेको छ यसमा भने यसमा ब्याक क्यामेरा तपाईँले 50 मेगापिक्सलको पाउनुहुन्छ भने फ्रन्ट क्यामेरा तपाईँले 8 मेगापिक्सलको पाउनुहुन्छ। यसमा साइड माउन्टेडको फिङ्गरप्रिन्ट पाउनुहुन्छ भने ब्याट्री चाहिँ तपाईँले 5000 एमएचको ब्याट्री पाउनुहुन्छ यसमा भने गेमिङको लागि पोको सेट निकै नै राम्रो हुन्छ। सेकेन्ड ह्यान्ड सेटसित पनि हजुरहरूलाई सेकेन्ड ह्यान्ड सेट एक्सचेन्ज गरेर हामीसितबाट लान सक्नुहुन्छ। तपाईँहरूले चलाइरहेको सेट 2 जीबीको सेट छ, 3 जीबीको सेट छ, सेकेन्ड ह्यान्ड कुनै मन पऱ्यो भने सेकेन्ड ह्यान्डमा पनि एक्सचेन्ज गरेर लान सक्नुहुनेछ है त। त्यसै गरी नयाँ पनि एक्सचेन्ज गरेर लान सक्नुहुनेछ। हामीसित चाहिँ नयाँमा सबै खालको मोडल रहेको छ, ओप्पोमा पनि रहेको छ, स्यामसङमा पनि रहेको छ, रियलमीमा पनि रहेको छ, रेडमीमा पनि रहेको छ, हनरमा पनि रहेको छ। त्यसै गरी किस्ताबन्दी गरेर पनि लान सक्नुहुनेछ। गरी हजुरहरूलाई कुनै पनि मन पऱ्यो भने स्क्रिनसट गरेर मलाई वाट्सएपमा प्राइसहरू बुझ्न सक्नुहुनेछ, डिटेल्सहरू बुझ्न सक्नुहुनेछ। यो चाहिँ पसल रहेछ दमकको गोर्खा डिपार्टमेन्ट अपोजिटपट्टि आरआर मोबाइल। हस्, धन्यवाद।